नजिकबाट हान्नु के।
हामी पादुकाको तीर्थस्थलमा छौँ, हेर्नु। कता गए अरू? हट
यहाँबाट माथि जाने।
हट हट।
बाहिरबाटै हुनु रहेछ, बाहिरबाट।
बाहिरबाट हो, बाहिरबाट हो, बाहिरबाट होला।
5 5 10 10 रुपियाँ राख न, भइहाल्छ। त्यहाँ राख।
थोरै ठाउँमा भेटिहाल्यो, यतैबाट जानु, यताबाट माथि गएर जाने। अब त्यो एकदम आफ्नो ठाउँमा भेटिराख्छ। माथि माथि
हामी पादुकाको तीर्थस्थलमा छौँ, हेर्नुहोस्।
सबै देवताहरूको एक देवता छुट्यो भने पनि फल पाइँदैन, सबै देवताको गर्नुपर्छ।
यता। यो पादुकाको के अरे यसको नाम?
म सबै सबै देखाउँछु। यो पादुका मन्दिर हो, पादुका पाउ पनि देखाउँछु तपाईँहरूका
हजुर, पाउ परेको यही हो कि माथि हो?
माथि। पहिला के थियो भन्नुहुन्छ भने सुन्नुहोस्, यो तलै थियो सबै संरचनाहरू, यो बाढीले गर्दा यो सारा बगाएर लग्यो।
माथि हो है। हजुर,
त्यो माथि बाढीले लगिसकेपछि त्यो माथि चाहिँ हामीले त्यहाँ पछि स्थापित गरेको हो।
बाढीले गर्दा सब छापियो। पादुकाको पाउ परेको ठाउँमा जाँदैछौँ हामी।
हजुर हजुर, म देखाउँछु। हो हो, ठिक छ, आइहाल्छ। सबै गर चाहिँ जाने नजिक माथि पनि गर, सबै गर। हो, त्यो सबै म दक्षिणा गर्दै त्यहाँ महादेवको
भित्र जाने, त्यहाँ अगाडि पनि जाने, त्यहाँ यताबाट घुमेर
राम्रो भए।
यता आउनु
पादुकाको पाउ परेको, पार्वतीको पाउ परेको ठाउँमा हामी पुगेका छौँ।
यताबाट केही गर्ने बाहिर ढोकामा जाने, आफ्नो दिनको त्यहाँ गर्ने।
राख्ने जग्गामा राख्ने।
ल एउटा गर्नु
ढोकामै हो। अब हेरौँ भन्ने अनुमति पाउँदैन के अरे, आफ्नो मर्जीले हेरे पनि भयो, नभए
राजेन्द्र, एकछिन भिडियो छ कि भिडियो
मूर्तिहरू सबै त्यहीँभित्र छन् के अरे।
यहाँ नजिक लिएर पाउ देखा नि त। ल, पादुका पाउ परेको ठाउँ हेर्नुहोस्, यो हेर्न सक्नुहुन्छ। अनि शिवजीले पार्वतीलाई बोक्दाखेरि
पादुका पाउ त्यहीँ छ, पाँच भाइ पाण्डवको त्यहीँ छ, यो गुरु गोरखनाथजीको त्यहीँ अगाडि छ।
सबै भनिदिनु त गुरु, एकैछिन आउनु त।
देख्नुहोस्, पाँच भाइ पाण्डवहरू भए यता यी पाँच भाइ, अरू उता गौतम बुद्धको यो गोरखनाथजीको।
ए पाँच भाइ पाण्डव अनि यो गौतम बुद्ध,
अब यो पादुका चरण, श्रीचरण पादुका स्थान भनेको यसको नाम बस।
गोरखनाथजी, यो श्रीचरण पादुका स्थान, पादुका यसैबाट उत्पत्ति भएको।
यो उत्पत्ति भएको सतीदेवीको पाउ खसेको हुनाले
ए सत्यदेवीको पाउ खसेको, सत्यदेवीको पाउ खसेको हो त्यसमा।
बस यसैको लागि पादुका भनिजान्छ।
यसैबाट पादुका बनेको है।
हजुर,
फेरि हामी माथि जाँदैछौँ।
काम गरी हामी उता आउनेछौँ।
अङ्कल आउँदैछन्। यो कुन?
यो कालभैरवको मन्दिर।
ए, हामी कालभैरवको मन्दिरमा जाँदैछौँ। एकछिन रोक है। दायाँपट्टि गर्दैछौँ हामी यो मन्दिरको वरिपरि। कालभैरवको मन्दिरमा पादुकाको उसमा गरिराखेका छौँ। अनि यो ढोका बन्द हुने रहेछ।
कोही त्यहाँ पनि जानु होला।
त्यहीबाट निस्किन्छ हामी।
उहाँ पिरो हुनुहुन्छ पादुकाको।
ल
ल, अब सकियो होइन हाम्रो घुम्नु।
यहाँबाट सकियो। अब तल चाहिँ रहेको छ भनेपछि त्यहाँ हेर्नु होला।
हामी जल कहाँबाट लिने त अब?
जल त्यहीँबाट माग्नु थियो त,
ए, जल मागिहाल है, मागिसके?
जल त वहीँबाट माग्ने हो त। जल वहीँबाट ल त फेरि आराम।
ए ल ल। फेरि हामी माथिबाट रिटर्न हुँदैछौँ। अनि पादुकाको पाउ परेको ठाउँ हो। अनि यता हेर्न सक्नुहुन्छ। फेरि हामी त्यसैबाट फर्किएर तल आउँदैछौँ। यो हेर्नुहोस् यहाँ, यो सत्य युगमै बनेको कुरा हो यो। अनि दैलेख जिल्लाको ज्वालामुखी भनेर चिनिने ठाउँ पनि हो यो। जहिले पनि देउता आउनु रहेछ तलका। भयो कि? ए जल यो के पानी यसैमा हुन्छ? पानी यसैमा भइरहेको छ?
यो कुवाको पानी हो, जल त्यहीँबाट पाउँछ, त्यहीँ जानु,
ए जल त भइसक्यो।
जल त्यहीँबाट पाउँछ।
माइकले गर्नुपर्ने क्या, अलिकति पुग्नुपर्छ क्या।
यो तीर्थस्थलमा धेरै मान्छे हुन्छन्।
तपाईँहरू यहाँ सिकिया हो।
अँ भइसक्यो। अँ अब हामी फर्किँदैछौँ। पुरानो ज्वाला बल्ने घर यही हो। अहिले चाहिँ बाढी पीडित आएर अनि यो ज्वाला बल्न कता गयो थाहै भएन, बन्द भयो। अनि यही घर हो।
अनि यहाँको भूभागीय स्तर पनि धेरै राम्रो छ। फेरि यो दैलेखको बिन्द्रासेनी गाउँपालिका पर्छ अरे। अङ्कल जल त ल्याएन?
ल्याइसक्यो आज जात त।
दिएन जल? यो यहाँ ल्याएछ त। एकछिन समाधि। हामी अन्तिम चरणमा आइपुगेका छौँ। रक्षा गरे। अनि हामी सबैजना अब यो तीर्थ यात्रा लगभग लगभग सिद्धिएको जानकारी गराउँछौँ। अब हामी यतादेखि हिँड्दैछौँ। आज अब फेरि हामी अछामदेखि आएको है।
तपाईँको शीतलको
हाम्रो घर अछाम जिल्ला तुर्माहाट गाउँपालिका हो। अनि माथि दैलेख, जुम्ला, हुम्ला, कालीकोट सबै ठाउँबाट आउने तीर्थ यात्रा हो यो। अनि अधिकांश धेरै ठाउँको मान्छेहरू यहाँ आउँछ। अनि हामी अछामदेखि हो, यो दैलेखको पादुका भन्ने ठाउँमा हो। अनि रमणीय ठाउँ पनि छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि धर्मशाला पनि छ। हामी धर्मशालामा बसेको हिजो साँझ। अनि भित्र जाँदाखेरि जुत्ता चप्पल लिन पाउँदैन, यो जुत्ता चप्पल बाहिरै राखेको हुन्छ। अनि हजुरहरू पनि यो यात्रा गर्ने स्थल पनि हो है। ल सबैलाई नमस्कार मेरो तर्फबाट। अनि हजुरहरूले लाइक कमेन्ट सेयर पनि गरिदिनु होला मेरो युट्युब च्यानलमा है। के बनाउने डाँडामा राम्ररी भन्दाखेरि बनाउने हो?
भन्दाखेरि बनाउने नि पारीको गाउँ के हो सदमला अनि अरि
पारीको गाउँ के हो? धामी गाउँ पुग्दैछौँ हामी। तीर्थस्थल पादुका ज्वाला बल्ने ठाउँमा आइरहेका छौँ। हामी पुगेका छैनौँ, बिच बाटोमा छौँ। धामी गाउँ नजिकै पुगेका छौँ। पाल्लीबाट फिर्ता भएर पादुका खोलाभन्दा माथि छौँ हामी, पैदल यात्रामा छौँ अहिले। अनि तपाईँहरू कहाँ कहाँदेखि हुनुहुन्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है। अनि मेरो छोटो भिडियोलाई सेयर पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई।